नमस्ते, तपाईहरुलाई एफिसी एबिडीको कक्षामा स्वागत छ। पहिलो क्लास चाहिँ हाम्रो 1 देखि 22 क्लाससम्मको क्लास रिभ्यू हुन्छ भने दोस्रो क्लास चाहिँ हामीलाई आदरणीय पास्टर गणेशले पढाउनु हुनेछ। अनि तपाईहरुलाई त्यही कक्षा जुन जुन क्लासको रिभ्यू दिएको छ त्यही क्लासहरू गर्नुहोला। अनि जम्मा 5 मिनट सकेसम्म चाहिँ त्यसलाई अलिक कम गर्न सक्नुहुन्छ, तर त्योभन्दा बढी चाहिँ नजानुहोला। हुन्छ, हामी क्लासको रिभ्यूमा जानुभन्दा अगाडि छोटो प्रार्थना गरौँ। परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुहोस् रिभ्यू गर्नको निम्ति, आशिष अनुग्रह गर्नुहोस् प्रभु। यसपछिको क्लासहरूमा प्रभु हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस् प्रभु। प्रभु धन्यवाद छ। सम्पूर्ण प्रार्थना बिन्ती तपाईँको हातमा राख्छु, माग्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हामी पहिलो क्लासमा चाहिँ हेरेका थियौँ कि हुर्कनु अथवा बढ्नुको शिक्षालाई हेरेका थियौँ। के कुराले चाहिँ हामीलाई बढ्नदेखि रोक्छ, के कुराले अवरोध गर्छ भन्दा पहिलो कुरा चाहिँ हामी चाहिँ सुन्नमा बुढा भएको कारण चाहिँ हामी हुर्कन अथवा बढ्नु चाहिँ सक्दैनौँ। अनि दोस्रो छ बाइबलको आधारभूत शिक्षालाई चाहिँ इन्कार गरेको कारण, बेवास्ता गरेको कारण चाहिँ हामी हुर्कन सक्दैनौँ। अनि अर्को चाहिँ हैन, परमेश्वरको वचनमा चाहिँ हामी बालकपना भएको कारण, हामी आत्मिक रूपमा चाहिँ परमेश्वरको वचनमा चाहिँ बालकपना भएको कारण चाहिँ हामी हुर्कनदेखि पछि हट्छौँ भनेको हेरेका थियौँ। अनि चौथोमा छ कि हाम्रो ज्ञानेन्द्रियहरू सक्रिय नभएको कारण पनि हामी परमेश्वरको वचनमा हुर्किनु र बढ्नु सक्दैनौँ। अनि अर्को छ के कुराले चाहिँ हामीलाई थम्याउन क्षमता दिन्छ त, के कुराले हामीलाई थम्याउन क्षमता दिन्छ भन्दा बाइबलको हरेक विषयमा अध्ययन गर्नाले चाहिँ हामीलाई थम्याउने चाहिँ क्षमता दिन्छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि अर्को हेरेका थियौँ कि एउटा पर्खाल बढेको जस्तो चाहिँ होइन, तर हामी चाहिँ परमेश्वरको वचनको अनुग्रहमा चाहिँ हामी बढ्दै जान आवश्यक छ भन्ने कुरालाई हेरेका थियौँ। अनि हरेक विवाहमा चाहिँ विवाहित जोडी चाहिँ हुर्कन बढ्न चाहिँ आवश्यक छ। श्रीमानको रूपमा, श्रीमती चाहिँ श्रीमतीको रूपमा, अनि परिवारको बिचमा पनि एउटा बुवा चाहिँ होइन, एउटा असल बुवाको रूपमा अनि बच्चाहरू चाहिँ आफ्नो बुवाको अधीनताको रूपमा चाहिँ हुर्किनु आवश्यक छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि बाइबल चाहिँ धेरै आत्मिक जन होइन, बाइबलमा चाहिँ हामी धेरै आत्मिक जनहरू हुर्किएको थाहा गर्न सक्छौँ। अब्राहम, योसेफ, याकुब, यहोशू, कालेब, दाउद, पावल, पत्रुस, हामी व्यक्तिहरूलाई हेर्छौँ भने चाहिँ उनीहरू चाहिँ आत्मिक रूपमा बढेका थिए। त्यसै गरी हामी अर्को हेर्छौँ भने येशू ख्रीष्ट पनि मानवीयतामा चाहिँ हुर्किँदै र बढ्दै जानुभएको थियो। अनि यसमा हामीले एउटा उदाहरण हेरेका थियौँ कि त रायोको डानाको विषयमा होइन, हुर्कनु होइन, त्यसको विषयमा हामीले हेरेका थियौँ। अनि अर्को हेरेका थियौँ कि एफिसी 1:1 अनुसार चाहिँ पावलको दोस्रो मिसन यात्रामा चाहिँ उनी 49देखि 52 एडीमा चाहिँ होइन, उनले चाहिँ दोस्रो मिसन यात्रा गरे भन्ने कुरालाई हेरेका थियौँ। अनि पावलले तेस्रो मिसन यात्रामा फेरि एफिससमा आइपुगेको र हामी देख्न सक्छौँ र प्रेरित 19:18 अनि एफिसीको सहर चाहिँ त्यो समयमा अत्यन्तै सुसमाचार फैलाउने र सुसमाचार प्रचार गर्ने मण्डली थियो भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि एफिसस सहरमा चाहिँ एउटा डायनाको मन्दिर थियो, जुन चाहिँ स्त्रीको मन्दिर अथवा हामी अहिलेको हेर्ने हो भने चाहिँ अत्यन्तै व्यभिचार होइन, दुष्ट कुराहरूले भरिएको हामी थाहा गर्न सक्छौँ भन्ने कुरालाई हामीले हेरेका थियौँ भने अनि हामी तेस्रो र चौथो नम्बरको कक्षामा चाहिँ हामीले हेरेका थियौँ कि पदीय सत्यताको विषयमा होइन, पदीय सत्यताको विषयमा एफिसी 1 अध्यायमा चाहिँ हेर्छौँ भने बाँकी भनौँ न यसमा चाहिँ एफिसी 1 अध्यायमा चाहिँ झन्डै झन्डै 32वटा पदीय सत्यताहरूको विषयमा बताएको छ। अनि यो कक्षाको उद्देश्य पनि यो हो कि हामी चाहिँ विश्वासीहरू चाहिँ येशू ख्रीष्टमा चाहिँ को हौँ होइन, हामी चाहिँ ख्रीष्टमा को हौँ भन्ने कुरा चाहिँ जान्नु आवश्यक छ भन्ने कुरालाई हामी थाहा गर्न सक्छौँ। अनि दुई प्रकारको पदीय सत्यता छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। पहिलो चाहिँ पदीय सत्यता, अर्को चाहिँ व्यवहारिक सत्यता होइन। पहिला चाहिँ पदीय सत्यता र अर्को चाहिँ व्यवहारिक सत्यता। अनि पदीय सत्यता भनेको चाहिँ के हो, यसलाई चाहिँ स्वीकार होइन, हामीले यसलाई तपाईँहरूले होमवर्क पनि दिएको थियो, यसमा लेख्नु भएको छ। अनि अर्को यसको एफिसीको पुस्तक अनुसार वाचम्यान नि, जुन चाहिँ चाइनाको मिसनरी, अत्यन्तै प्रख्यात मिसनरीले लेखिएको बस्नु हिँड्नु खडा हुनु पुस्तकलाई तपाईँहरूले पढ्नको निम्ति भनेको थियो। अनि यसमा चाहिँ बस्नु भन्ने चाहिँ एफिसी 2:6 हामी पाउँदछौँ, यो पनि पदीय सत्यता हो। अनि हिँड्नु अथवा हिँड्ने चाहिँ एफिसी 4:1 5:15 बताएको छ, यो पनि पदीय सत्यता हो।
अनि खडा हुनु अथवा खडा हुने एफिसी 6:11 बताएको छ। अनि यो पनि एउटा पदीय सत्यता हो भनेर हामीले हेरेका थियौँ। अनि एफिसी 1 देखि 3 अध्यायसम्म चाहिँ शिक्षागत होइन डक्ट्रिनल कुराहरू हामी पाउँदछौँ भन्ने कुरालाई बताउनु भएको थियो। अनि एफिसी 4 देखि 6 अध्यायसम्म चाहिँ व्यवहारिक शिक्षा हामी पाउँछौँ र 6 अध्यायमा गएर चाहिँ हामी अन्तिममा चाहिँ आत्मिक युद्धको विषयमा हामी पाउँछौँ। अनि एफिसी 1 अध्यायमा चाहिँ एकताको विषयमा, एफिसी 2 अध्यायमा मण्डलीको विषयमा, एफिसी 3 अध्यायमा अनुग्रहको विषयमा, एफिसी 4 अध्यायमा बोलावटको विषयमा, अनि एफिसी 5 र 6 अध्यायमा चाहिँ के छ त आत्मिक युद्धको विषयमा बताएको छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि पावलले आफैले पनि होइन म चाहिँ येशू ख्रीष्टको प्रेरित भन्छन्। अनि हामीले दुई प्रकारको प्रेरितलाई हेरेका थियौँ। यसमा चाहिँ पहिलो भनेको चाहिँ 12 जना प्रेरित, अनि अर्को चाहिँ पावलसहित हामी 13 जना भन्छौँ। अनि अर्को चाहिँ दोस्रो प्रेरित भनेको चाहिँ पठाइएको, जस्तो कि याकुब, यहुदा र अहिलेको रूपमा हामी हेर्छौँ भने पास्टर, मिसनरीहरू हामी भन्न सक्छौँ भनेर हामीले हेरेका थियौँ। अनि अर्को भनेको चाहिँ रहस्यको विषयमा हामीले हेरेका थियौँ, होइन रहस्य हामीमा प्रकट भएको छ भन्ने कुरालाई उहाँले अध्ययन गराउनु भएको थियो। अनि अन्तिम चौथो क्लासमा चाहिँ हामीले हेरेका थियौँ कि होइन एफिसीको 1 देखि चाहिँ दुईवटा पदीय सत्यतालाई चाहिँ उहाँले व्याख्या गर्नुभएको थियो। पहिलो चाहिँ पवित्र जनहरू, होइन पवित्र जनहरू। अनि पवित्र पारिएकाहरू चाहिँ ग्रिकमा चाहिँ हागियोस भन्ने छ, जसको अर्थ हुन्छ कि सन्त वा पवित्र जन। यो पनि मुक्ति पाएको क्षणमै चाहिँ हामी पवित्र हुन्छौँ। अनि ख्रीष्टमा अलग पारिएका छौँ। अनि पवित्र जनको अर्थ चाहिँ परमेश्वरको लागि प्रयोग हुनलाई अलग गर्नु भन्ने हो। अनि यो चाहिँ हैन एकमा चाहिँ अलग पारिएका छौँ, अनि उद्देश्यसहित हामी अलग पारिएका छौँ र ख्रीष्टको लागि अलग पारिएका छौँ भन्ने कुरालाई चाहिँ हामीले हेरेका थियौँ। अनि अर्को छ कि क्याथोलिक चर्चले चाहिँ कसै कसैलाई मात्र पवित्र जन अथवा सन्त भनेर बताउँदछ भने, तर बाइबलले चाहिँ हामीलाई जसले येशू ख्रीष्टमा विश्वास गर्छ ती प्रत्येक व्यक्ति चाहिँ पवित्र जन अथवा सन्त हुन् भनेर बाइबलले बताएको छ। यो चाहिँ के हो त पवित्रको विषयमा उहाँले व्याख्या गर्नुभएको थियो। अनि अर्को छ दोस्रो पदीय सत्यता चाहिँ विश्वासयोग्य अथवा विश्वासयोग्यको विषयमा, जुन चाहिँ पवित्र आत्माको फल पनि हो। पहिला परमेश्वरले हामीलाई विश्वास गर्नुभयो, उहाँले विश्वासयोग्य ठान्नुभयो भन्ने कुरालाई उहाँले बताउनु भएको थियो। अनि सबभन्दा पहिला चाहिँ परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ, त्यसपछि उहाँले हामीलाई विश्वासयोग्य बनाउनु भयो भन्ने कुरालाई हेरेका थियौँ। अनि अब उहाँले हामीलाई चाहिँ व्यवहारिक रूपमा विश्वासयोग्य हुन सिकाउनु पनि हुन्छ। अनि हामी कुन कुन कुरामा चाहिँ विश्वासयोग्य हुने भन्ने कुरालाई पनि उहाँले लिस्ट दिनुभएको थियो। पहिलो छ स्थानीय मण्डलीप्रति, अर्को छ आफ्नो बोलावटप्रति, तेस्रोमा छ सेवकाईप्रति, चौथोमा छ सुसमाचारप्रति, पाँचौँमा छ डक्ट्रिन अथवा बाइबलीय शिक्षाप्रति चाहिँ हामी विश्वासयोग्य हुन अत्यन्तै सुन्दर कुरा हो, जुन चाहिँ पहिलो कोरिन्थी 4:2, भजन सङ्ग्रह 89:33, पहिलो कोरिन्थी 10:13 अनुसार चाहिँ यी कुरामा चाहिँ बताइएको छ। अनि अर्को कुरा भनेको चाहिँ एफिसीको पुस्तकलाई बुझ्नको निम्ति मुख्य शब्द भनेको चाहिँ एफिसीको पुस्तकमा चाहिँ ख्रीष्टमा अथवा ख्रीष्ट येशूमा भन्ने शब्द चाहिँ अत्यन्तै महत्त्व छ। अनि ख्रीष्टमा भनेको चाहिँ यूहन्ना 4:20 अनुसार चाहिँ हामी येशू ख्रीष्टमा छौँ भन्ने हो। अनि यो पनि के हो त एउटा पदीय सत्यता हो भन्ने कुरालाई उहाँले बताउनु भएको थियो। अनि प्रत्येक विश्वासीहरू चाहिँ येशू ख्रीष्टमा छन्। अनि यूहन्ना 17:21 अनुसार चाहिँ पिता पनि हामीमा हुनुहुन्छ, येशू ख्रीष्ट मात्रै होइन पिता पनि हामीमा हुनुहुन्छ। र अर्को चाहिँ त्रिएकता नै चाहिँ हामीमा बास गर्नुभएको कुरालाई उहाँले बताउनु भएको थियो। अन्तिममा उहाँले तीनवटा कुरालाई बताउनु भएको थियो। हामीले अनुग्रह पाएका छौँ, त्यो पनि एउटा पदीय सत्यता हो। हामीले शान्ति पाएका छौँ, त्यो पनि एउटा पदीय सत्यता हो। अनि अर्को चाहिँ हामीले अनुग्रह पाएका छौँ, त्यो पनि महान अनुग्रह पाएका छौँ भन्ने कुरालाई उहाँले बताउनु भएको थियो। अनि परमेश्वरको बहुमूल्य निगाह हामीप्रति हो र दुई प्रकारको अनुग्रह देख्छौँ, एउटा साधारण एउटा विशेष अनुग्रहको विषयमा उहाँले बताउनु भएको थियो। आमेन। हुन्छ, हामी अर्को रिभ्यू सुन्नेछौँ। हामी उहाँलाई ताली बजाएर स्वागत गर्न सक्छौँ।
लो चेक। हुन्छ, सबैलाई जय मसीह। हजुरलाई स्वागत छ आज क्लासमा। सँगै हाम्रो पास्टर गणेश, सँगै हाम्रो रबिन सरलाई पनि धन्यवाद कि उहाँले अद्भुत समय दिनुभएको छ। हुन्छ, हामी 5 र 6 नम्बर क्लासको रिभ्यू गर्नेछु। केही समय 5 मिनट जति हजुरले सुन्न सक्नुहुन्छ। अनि त्यो समय हामीलाई चाहिँ पास्टर गणेश पास्टर मार्शलले चाहिँ उहाँले हामीलाई पढाउनु भएको थियो।
अनि एफिसी 1 अध्यायको 1 देखि 3 मा हामी हेर्छौँ भने येशूमा परमेश्वरले के गर्नुभयो भनेर हामी त्यो देख्न सक्छौँ। हामी ख्रीष्टमा को हौँ भनेर हामी यहाँ पाउन सक्दछौँ। अनि अर्को हामी हेरेका थियौँ कि येशू ख्रीष्टका भनेको के हो त भन्दा पावलले भन्दछन् कि म पूर्ण रूपमा चाहिँ ख्रीष्ट येशूको हो, म उहाँको अधीनमा छु। अनि हामी हेर्छौँ उनको जीवनमा चाहिँ स्वामी भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उनको हामी हेर्छौँ भने उनको चाहिँ अधीन भनेको चाहिँ उन चाहिँ येशू ख्रीष्टमा उन चाहिँ अधीन भएको हामी पाउन सक्दछौँ। अनि येशू ख्रीष्टले चाहिँ उनको चाहिँ मुक्तिदाता मात्रै हुनुहुन्न, तर चाहिँ उहाँको जीवनमा, पावलको जीवनमा चाहिँ राज गर्न चाहनुहुन्छ भन्न चाहिँ उहाँले बताउनु भएको थियो। अनि अर्को हामी हेर्छौँ भने शान्तिको विषयमा पनि हामीले हेरेका थियौँ। अनि अनुग्रह बिना चाहिँ शान्ति हुँदैन, अनि अनुग्रहद्वारा शान्ति हुन्छ भनेर उहाँले बताउनु भएको थियो। अनि अर्को भनेको चाहिँ धन्यको विषयमा हामी हेरेका थियौँ। यो चाहिँ धन्य भनी चाहिँ नयाँ करारमा चाहिँ परमेश्वरको लागि मात्र प्रयोग गरिएको छ। अनि पावलले चाहिँ हामी हेर्छौँ भने परमेश्वरको प्रशंसा गर्दछन्, हामी पनि परमेश्वरको प्रशंसा गर्दछौँ अथवा सामेल हुन्छौँ भनेर हामी बुझ्न सक्दछौँ। अनि अर्को भनेको आत्मिक आशिषको विषयमा हामी हेरेका थियौँ। अनि परमेश्वर जहिले पनि तपाईँ र मेरो विषयमा चाहिँ असल कुरा बोल्नुहुन्छ, असल कुरा सोच्नुहुन्छ, तर हामी मात्रै हो कि गलत कुरा हामी सोच्छौँ, तर परमेश्वर चाहिँ हाम्रो विषयमा जहिले पनि असल कुरा चाहिँ उहाँले सोच्नुहुन्छ भनेर उहाँले हामीलाई बताउनु भएको थियो। अनि हामीले अर्को हेरेका थियौँ कि परमेश्वरले हामीलाई चुन्नुभयो भन्ने विषयमा हामी हेरेका थियौँ। जब हामी एफिसी 1:4 हामी हेर्छौँ चुनावको विषयमा, अनि परमेश्वरले हामीलाई जान्नुभन्दा हामीले चाहिँ परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि नै उहाँले हामीलाई जान्नुभएको थियो। अनि उहाँको पूर्व ज्ञान अनुसार चाहिँ उहाँले हामीलाई चुन्नुभएको थियो भनेर उहाँले बताउनु भएको थियो। अनि हामी दोस्रो क्लासमा हामी हेर्छौँ भने हाम्रो पास्टर मनिषले पढाउनु भएको थियो हामीलाई। अनि हामीले एक अध्यायको एफिसी 1 अध्यायको 6 देखि 9 हामी हेर्छौँ भने उहाँबाट हामीलाई पढाउनु भएको थियो। हजुरले नोट गर्नुभयो होला, म चाहिँ पोइन्ट मात्रै भन्नेछु। अनि 1 नम्बरमा हामी हेर्छौँ नि म केही पनि होइन अथवा म केही थिएन, म केही पनि होइन भनेर उहाँले बताउनु भएको थियो। अनि दोस्रो भनेको चाहिँ म केही होइन, होइन, म केही होइन भनेर उहाँले बताउनु भएको थियो। अनि तेस्रो भनेको चाहिँ म केही पनि हुने छैन भनेर उहाँले त्यो बताउनु भएको थियो। भने अर्को भनेको 4 नम्बरमा हामी हेर्छौँ भने मसँग केही पनि छैन। अनि 5 नम्बरमा हामी हेर्छौँ भने मलाई केही पनि थाहा छैन भनेर उहाँले बताउनु भएको थियो। अनि 6 नम्बरमा हामी हेर्छौँ नि म केही पनि गर्न सक्दैन भनेर उहाँले बताउनु भएको थियो। अनि 7 नम्बरमा हामी हेर्छौँ भने मेरो कुनै चाहना अथवा इच्छा नै छैन भनेको हामी पाउन सक्दछौँ। अनि 8 नम्बरमा हामी हेर्छौँ भने अब म केही पनि चाहँदैन भनेर उहाँले हामीलाई बताउनु भएको थियो। अनि हामीसँग प्रत्येकजनासँग चाहिँ के छ, परमेश्वरको अनुग्रह छ। अनि परमेश्वर हाम्रो आशा हुनुहुन्छ। अनि हामीले यो सोच्नुहुन्न कि हामी चाहिँ अनि केही पनि होइन भनेर, तर हामी चाहिँ ख्रीष्टमा चाहिँ हामी को हो त सबै हौ। अनि ख्रीष्टको जे हो हाम्रो पनि त्यही हो अनि भनेर चाहिँ हामी यो कुरा चाहिँ बुझ्न सक्दछौँ। आमेन। हुन्छ, हामी रिभ्यूलाई राख्नेछौँ र हाम्रो सरलाई स्वागत गर्नेछौँ।
हुन्छ यार, सम्पूर्णलाई फेरि पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह। हुन्छ, हामी यस समय चाहिँ 7 र 8 नम्बरको रिभ्यूलाई हामी हेर्नेछौँ कि हामीले चाहिँ 7 र 8 नम्बरको रिभ्यूमा चाहिँ विशेष गरी चाहिँ एफिसी 1 को 7, 8, 9 पदलाई हामीले हेरेका थियौँ। अनि एफिसी 1 अध्यायमा जब हामी हेर्छौँ भने कि हामीलाई थाहा छ कि त्यहाँनिर चाहिँ 32वटा जति चाहिँ विश्वासीको पदीय सत्यता चाहिँ हामी त्यहाँनिर पाउन सक्छौँ। अनि त्यसै गरी 7 पदमा चाहिँ हामीले चाहिँ 7 क्लासमा चाहिँ हामीले 7 पदबाट हामीले हेरेका थियौँ। अनि जहाँनिर चाहिँ हामी दुईवटा पदीय सत्यताहरू पाउन सक्छौँ। अनि एउटा चाहिँ छुटकारा पाएको भन्ने हामी पाउँछौँ भने अर्को चाहिँ हामी पाप क्षमा पाएकाहरू भनेर हामी त्यहाँ पाउन सक्छौँ। अनि त्यसै गरी चाहिँ छुटकारा भनेको के हो त, यो कुराहरू हामीले हेरेका थियौँ कि छुटकारा भनेको चाहिँ दासत्वको बजारदेखि चाहिँ मूल्य तिरेर छुट्याउनु भन्ने चाहिँ हुन्छ। जसरी ख्रीष्टले पनि चाहिँ हामीलाई पनि पापको दासत्वबाट छुटकारा दिनुभयो भन्ने चाहिँ यसको अर्थ हुन्छ भनेर हामीले हेरेका थियौँ। अनि सिद्धिएको कार्य बुझ्नको लागि चाहिँ छुटकाराको विषयमा चाहिँ बुझ्न चाहिँ अत्यन्तै जरुरी छ भनेर यसरी हामीले हेरेका थियौँ। अनि छुटकाराको निम्ति चाहिँ जब हामी नयाँ करारमा हेर्छौँ भने चाहिँ छवटा चाहिँ ग्रिक शब्दहरू चाहिँ प्रयोग गरेको हामी पाउँछौँ। अनि हामीले चाहिँ ग्रिक शब्द अनि त्यसको अर्थ अनि पदसहित चाहिँ हामीले अत्यन्तै राम्रोसँग हामीलाई चाहिँ सरले सिकाउनु भएको थियो। अनि जुन चाहिँ ग्रिक शब्दहरू चाहिँ म तपाईँहरूको माझमा बताइदिनेछु। पहिलो छ होइन एगाराजो, अनि त्यसै गरी दोस्रो चाहिँ एक्जागाराजो, अनि तेस्रो चाहिँ लुट्रोन, चौथो लुट्रोमाई, अनि पाँचौँ चाहिँ लुट्रोसिस, अनि छैटौँ चाहिँ एपुलोट्रोसिस भनिकन चाहिँ हामीले अत्यन्तै राम्रोसँग हामीले हेरेका थियौँ। अनि त्यसै गरी एफिसीको पुस्तकमा पाइने 6 प्रकारको धनवान्तको विषयमा पनि हामीले हेरेका थियौँ। अनि त्यो 6वटा धनवान्तहरू पनि म सर र तपाईँहरूको माझमा बताइदिनेछु। अनि पहिलो भनेको चाहिँ अनुग्रहको धनवान्त भनेर हामीले हेरेका थियौँ। अनि दोस्रो चाहिँ महिमाको धनवान्त, अनि तेस्रो चाहिँ कृपाको धनवान्त, अनि चौथो चाहिँ अनुग्रहको अपार धन, अनि पाँचौँ चाहिँ ख्रिस्टको खोजेर नसकिने धन, अनि छैटौँ चाहिँ परमेश्वरको महिमाको धन। यसरी चाहिँ हामीले 7 नम्बर क्लासमा हेरेका थियौँ भने अनि आठौँ क्लासलाई पनि हामी हेर्नेछौँ। अनि आठौँ क्लासमा चाहिँ हामीले विशेष गरी के को विषयमा हेरेका थियौँ भन्दाखेरि कि त्यहाँनिर चाहिँ एफिसी 1:8 र 9बाट हामीले हेरेका थियौँ। अनि विशेष गरी चाहिँ शुभ अभिप्रायको विषयमा हामीले हेरेका थियौँ कि अनि शुभ अभिप्राय भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कि परमेश्वरले जहिले पनि हाम्रो विषयमा असल सोच्नुहुन्छ र असल गर्नुहुन्छ भनेर हामीले हेरेका थियौँ। अनि उहाँले जहिले पनि हाम्रो भलो चाहनुहुन्छ हैन, जुन चाहिँ रोमी 8:28 अनुसार हामीले हेरेका थियौँ। अनि सँगै चाहिँ हामीले अर्को कुरा पनि चाहिँ के हामीले हेरेका थियौँ भन्दाखेरि कि नयाँ करारमा बताएको 20वटा रहस्यहरूको विषयमा हामीले पदसहित नै चाहिँ हामीलाई सिकाउनु भएको थियो। अनि जसमा चाहिँ 20वटा रहस्यहरूमध्ये हामी नयाँ करारमा देख्छौँ भने अनि 5वटा चाहिँ एफिसीको पुस्तकमा हामी पाउन सक्छौँ भनेर हामीले अत्यन्तै राम्रोसँग हामीले यी कुराहरूलाई हामीलाई सरले सिकाउनु भएको थियो। अनि हुन्छ, यो रिभ्यूलाई चाहिँ म यतिकै राख्नेछु। अनि 9 र 10 क्लासको रिभ्यूको निम्ति चाहिँ म हाम्रो जित सरलाई स्वागत गर्नेछु।
हुन्छ, सबैजनालाई जय मसीह। हामी 9 र 10 नम्बरको रिभ्यूमा जानेछौँ। अनि यो 9 र 10 नम्बरको क्लास चाहिँ हाम्रो आदरणीय पास्टर गणेश सरले हामीलाई अद्भुत तरिकाले पढाउनु भएको थियो। एफिसी 1 अध्यायको 8 पददेखि उहाँले हामीलाई व्याख्या गरी गरी हामीलाई पढाउनु भएको थियो। जहाँ चाहिँ सारा बुद्धि सारा समझ हामीले सित्तैमा पाएका छौँ भन्ने कुरालाई उहाँले व्याख्या गरिकन हामीलाई सिकाउनु भएको थियो। जहाँ चाहिँ बुद्धिको कुरा उहाँले सुरुमै व्याख्या गर्नुभएको थियो। सारा बुद्धि, परमेश्वरको सारा बुद्धि अनुग्रहद्वारा सित्तैमा उपलब्ध छ भन्ने कुरा उहाँले बताउनु भएको थियो। अनि याकुब 1:5-8 पनि उहाँले व्याख्या गर्नुभएको थियो। ए कसैसँग बुद्धि छ भने उसले मागोस् अनि परमेश्वरले चाहिँ दिनुहुन्छ भन्ने कुराहरू हामीले त्यहाँबाट सिकेका छौँ। अनि अर्को कुरा चाहिँ ज्ञान, अनि परमेश्वरको वचनबाट सत्यता प्राप्त गर्छ भने त्यो चाहिँ ज्ञान हो भनेर हामीले हेरेका थियौँ। अनि ज्ञान र बुद्धिको एउटा उदाहरण दिनुभएको थियो, उहाँले चुरोटको उदाहरण दिनुभएको थियो। अनि यदि चुरोट खानु हुँदैन भन्ने कुरा चाहिँ ज्ञान छ, तर साँच्चीकै त्यसले लागू गर्छौँ, त्यसले खाँदैनौँ भने चाहिँ त्यो चाहिँ बुद्धि हो भन्ने कुराहरू उहाँले हामीलाई व्याख्या गर्नुभएको थियो। ज्ञानलाई व्यवहारिक बनाउनु नै बुद्धि हो। अब बुद्धिको कुराहरू स्पष्ट हुन्छ कि जब ज्ञानलाई ज्ञानमा मात्रै सीमित होइन, तर ज्ञानलाई व्यवहारिकतामा बनाउँछौ भनेदेखि चाहिँ त्यो चाहिँ बुद्धि हो। अनि ज्ञानले जहिले पनि व्यवहारिक कुरा सिकाउँछ, व्यवहारिक कुरा हुनको निम्ति, र बुद्धिले चाहिँ जहिले पनि व्यवहारिक पाटोलाई देखाउँछ भन्ने कुराहरू हामीले हेरेका थियौँ। परमेश्वरको वचनलाई पालन गर्न व्यक्ति बुद्धिमान हो भन्ने कुरा येशू ख्रीष्टले पनि कोट गर्नुभएको हामी यहाँबाट देख्न सक्दछौँ। अनि ज्ञान भनेको चाहिँ बाइबलको सही ज्ञान, सठिक ज्ञान अनि डक्ट्रिनलाई, परमेश्वरको खाँटी वचनलाई अनि सही सत्यताहरू चाहिँ हासिल गर्नु नै ज्ञान हो भन्ने कुराहरू उहाँले हामीलाई बताउनु भएको थियो। अनि हामीले जब सल्लाह लिने भनेको जोसँग समझ छ, जोसँग समझ छ, जोसँग ज्ञान छ, जोसँग बुद्धि छ, जोसँग समझ छ, त्यही व्यक्तिसँग मात्र हामी सल्लाह लिन जान सक्छौँ भन्ने कुरा पनि उहाँले बताउनु भएको थियो। अनि अर्को हामीले हेरेका थियौँ कि महिमाको विषयमा हामीले हेरेका थियौँ। अनि यसमा चाहिँ उहाँले धेरै कुराहरू बताउनु भएको थियो महिमाको विषयमा। अनि महिमा भनेको चाहिँ उहाँको गुण, चरित्र, स्वभाव उहाँ आफैमा गरिएको प्रकटीकरण हो भन्ने कुरा पनि हामीले हेरेका थियौँ। येशू ख्रीष्टको क्रुसको जस्तो महिमाहरू कसैले पनि ल्याउन सक्दैन। येशू ख्रीष्टको क्रुसको मृत्यु जस्तो उहाँको महिमा जस्तो अरू कसैले पनि ल्याउन सकिँदैन भन्ने कुरा पनि हामीले हेरेका थियौँ। परमेश्वरको महिमा गर्नु, परमेश्वरको सही स्थानमा उचाल्नु हो। अनि उहाँ जो हुनुहुन्छ उहाँको कार्यहरू महिमा मानिलिनु हो भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि दोस्रो क्लास 10 नम्बर क्लासमा उहाँले हामीलाई परमेश्वरको आराधना अथवा वर्सिपको विषयमा उहाँले बताउनु भएको थियो। वर्सिप भन्ने बित्तिकै आदर आउँछ भन्ने कुरालाई हामीले हेरेका थियौँ। आराधना उहाँलाई उच्च आदर दिनु हो भन्ने कुरा पनि हामीले हेरेका थियौँ। अनि अर्को शब्दले हामी हेरेका थियौँ प्रशंसा। प्रशंसा भन्ने बित्तिकै धन्यवादी सोच्नुहोस् अनि परमेश्वरलाई धन्यवाद दिनु भने यसलाई हामीले अर्थलाई पनि हामीले हेरेका थियौँ। जस्तो महिमा भन्ने बित्तिकै हामी उचाल्ने कुरालाई हामी सम्झन्छौँ, अनि आराधना भन्ने बित्तिकै हामी आदरलाई सम्झन्छौँ, प्रशंसा भन्ने बित्तिकै हामी धन्यवाद दिने कुराहरू हामी सम्झन्छौँ भन्ने कुरा पनि हामीले यसरी क्लासमा अध्ययन गरेका थियौँ। अनि अर्को हामीले हेरेका थियौँ कि सङ्गति भन्ने बित्तिकै चाहिँ घनिष्ठतालाई जनाउँछ भन्ने कुरालाई हामीले हेरेका थियौँ। आमेन। हुन्छ, हामी बाँकी समय बाँकी क्लासलाई रिभ्यूको लागि हामी अर्को व्यक्तिलाई हामी स्वागत गर्नेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, हामी चाहिँ 11 र 12 नम्बरको क्लासको रिभ्यूलाई हेर्नेछौँ। त्यहाँ चाहिँ पास्टर गणेशले पढाउनु भएको थियो। अनि त्यो क्लासमा चाहिँ हामीले एफिसी 1 अध्यायको 13 देखि 14 पदमा रहेर अध्ययन गरेका थियौँ। अनि 13 पदमा हामीले हेरेका थियौँ, त्यसमा चाहिँ छाप मारिएको कुरालाई हामीले अध्ययन गरेका थियौँ भने 14 पदमा चाहिँ हामीले बैनाको विषयमा चाहिँ अध्ययन गरेका थियौँ। अनि हामीले अध्ययन गरेका थियौँ कि आत्मिक आशिष भनेको चाहिँ पवित्र आत्माले चाहिँ छाप मारिने हो भनेर चाहिँ हामीले अध्ययन गरेका थियौँ। अनि मुक्तिको समयमा चाहिँ के हुन्छ भन्दा पवित्र आत्मा आएर चाहिँ हामीमा बास गर्नुहुन्छ। अनि त्यही क्षण चाहिँ पवित्र आत्माले चाहिँ छाप मारिँदछौँ भनेर हामीले अध्ययन गरेका थियौँ। अनि विश्वासीमा चाहिँ पवित्र आत्माको छाप जुन चाहिँ विश्वास गरेकै क्षण हुँदछ। अनि यो छापले चाहिँ विशेष गरी सुरक्षालाई जनाउँदछ भनेर हेरेका थियौँ। र अर्को भनेको यो छापले चाहिँ स्थायित्वलाई जनाउँदछ। र तेस्रोमा चाहिँ यो छापले चाहिँ अधिकार सम्पन्नतालाई जनाउँदछ भनेर चाहिँ हामीले अध्ययन गरेका थियौँ। अनि मुक्तिकै समयमा पिताले पवित्र आत्मालाई विश्वासीभित्र पठाउनुहुन्छ। जुन क्षण हामी जुन दिन चाहिँ हामी येशू ख्रीष्टलाई विश्वास गर्दछौँ त्यही क्षण चाहिँ पिताले चाहिँ पवित्र आत्मा चाहिँ विश्वासीभित्र पठाउनुहुन्छ भनेर हामीले अध्ययन गरेका थियौँ। अनि यो छापले चाहिँ आफ्नो भएको कुरा र सुनिश्चितता र अधिकारलाई जनाउँदछ भनेर हेरेका थियौँ। अनि विश्वासीमा छाप लगाउनुको उद्देश्य अब विश्वासीहरू परमेश्वरका हुन्, अब विश्वासीहरू परमेश्वरका सन्तान हुन् भनेर चाहिँ हामीले अध्ययन गरेका थियौँ। अनि जसलाई पवित्र आत्माको छाप जसलाई चाहिँ पवित्र आत्माको छाप लगाइएको छ त्यो चाहिँ परमेश्वरको हो भनेर अध्ययन गरेका थियौँ। अनि यो छापले चाहिँ अनन्त सुरक्षालाई जनाउँदछ, हाम्रो मुक्ति चाहिँ सुनिश्चित छ भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि यो छापले चाहिँ त्यही कुरालाई जनाउँदछ। अनि यसले चाहिँ भविष्यको छुटकारा सुनिश्चित भएको कुरालाई चाहिँ यसले चाहिँ बताउँदछ भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि छापको विषयमा हामीले अरू धेरै कुराहरू पनि अध्ययन गरेका थियौँ। र हामीले अर्को हेरेका थियौँ, बैनाको विषयमा अध्ययन गरेका थियौँ। बैनाको रकम जुन पवित्र आत्मा चाहिँ हाम्रो बैना हुनुहुन्छ भनेर हेरेका थियौँ। अनि किन्ने व्यक्तिले चाहिँ जम्मा गरेको रकम कुनै सम्पत्तिको लागि अनि बैना अथवा यो चाहिँ एउटा बाचा गर्छु भनेर हामीले अध्ययन गरेका थियौँ। अनि हरेक विश्वासीलाई चाहिँ पवित्र आत्मा बैनाको रूपमा दिएको छ भनेर हामीले अध्ययन गरेका थियौँ। उहाँले हामीभित्र पवित्र आत्मा जम्मा गर्नुभएको छ भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि हामीसँग चाहिँ आशिष हुनेछ, त्यो प्रतिज्ञा बाचाको रूपमा पवित्र आत्मा दिएको छ भनेर हेरेका थियौँ। हामीसँग चाहिँ आशिष हुनेछ, त्यो चाहिँ प्रतिज्ञा अथवा बाचाको रूपमा चाहिँ हामीलाई चाहिँ पवित्र आत्मा दिएको छ भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि हाम्रो निम्ति चाहिँ परमेश्वरले आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू चाहिँ परमेश्वरले चाहिँ आफूलाई प्रेम गर्नेहरूका निम्ति राख्नु भएको छ भनेर हेरेका थियौँ। र त्यसको प्रमाण भनेको चाहिँ पवित्र आत्मा बैनाको रूपमा चाहिँ जुन हामीलाई दिएको छ होइन, त्यसको प्रतिज्ञाको रूपमा चाहिँ पवित्र आत्मा दिएको छ भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि एफिसी 2:18 एउटै आत्माद्वारा पिता कहाँ हामी पुग्न पाउँछौँ जुन चाहिँ पवित्र आत्मा हुनुहुन्छ भनेर हेरेका थियौँ। अनि अब हाम्रो परमेश्वरको कुराहरूसँग चाहिँ पहुँच छ जुन चाहिँ येशू ख्रीष्टको सिद्धिएको कार्यद्वारा भनेर चाहिँ हामीले अध्ययन गरेका थियौँ। अब चाहिँ हामी अनुग्रहको सिंहासनको अगाडि साहससँग जान सक्छौँ, कारण चाहिँ येशू ख्रीष्टको त्यो सिद्धिएको कार्यको कारण भनेर हामीले हेरेका थियौँ। अनि एफिसी 2:22 हामी आफैलाई निर्माण गर्छौँ र त्यसपछि अरूलाई भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि मण्डली चाहिँ त्यो मैदान हो जहाँ चाहिँ हामी अरूलाई निर्माण गर्छौँ भनेर चाहिँ हामीले अध्ययन गरेका थियौँ। अनि एफिसी 3 अध्यायको 16 पद पवित्र आत्माले चाहिँ भित्री मानिसमा सामर्थ्य दिनुहुन्छ भनेर हामीले अध्ययन गरेका थियौँ। अनि एफिसी 4:3 एकतालाई कायम राख्ने कुरालाई हामीले अध्ययन गरेका थियौँ। डक्ट्रिन होइन, जुन चाहिँ शिक्षा, यदि त्यहाँ शिक्षा भएन भने चाहिँ त्यहाँ चाहिँ असमझदारिता हुन्छ, तर यदि त्यहाँ डक्ट्रिन हुन्छ भने चाहिँ त्यहाँ एकता हुन्छ भनेर चाहिँ हामीले अध्ययन गरेका थियौँ। अनि एफिसी 4:30 विश्वासीले पाप गर्यो भने चाहिँ पवित्र आत्मा चाहिँ शोकित हुनुहुन्छ भनेर हामीले हेरेका थियौँ। अनि अर्को रिसाउ तर पाप नगर भनेर हामीले हेरेका थियौँ। अनि एउटा विश्वासी चाहिँ सानो सानो कुरामा चाहिँ रिसायो भने चाहिँ पवित्र आत्मालाई चाहिँ उसले दुखित पार्दछ भनेर हामी हेर्दछौँ। अनि निरन्तर रिसाउने व्यक्तिले चाहिँ पवित्र आत्मालाई शोकित पार्दछ भनेर हामीले हेरेका थियौँ। अनि वास्तवमा रिसाउने व्यक्तिहरूसँग चाहिँ सङ्गत नगर्नुहोस् भनेर पनि हामीले हेरेका थियौँ। जुनै पनि कुरामा रिसाइरहने, निरन्तर रिसाइरहने व्यक्तिहरूसँग भनेर चाहिँ हामीले यी कुराहरू अध्ययन गरेका थियौँ। अनि अर्को कुरा हेरेका थियौँ, हो सबै विश्वासीहरूले मुक्ति पाएका छन्, सबै विश्वासीभित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ, तर सबै विश्वासीहरू चाहिँ पवित्र आत्माले भरिपूर्ण छैनन् भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि जति हामी डक्ट्रिनलाई जान्दछौँ त्यति हामीलाई पवित्र आत्माले चाहिँ भित्री रूपमा सामर्थ्यवान बनाउँदै लैजानुहुन्छ भनेर हामीले अध्ययन गरेका थियौँ। अनि एफिसी 6:19 आत्मिक व्यक्तिले चाहिँ मनोरञ्जनलाई इन्कार गर्नुपर्छ भनेर चाहिँ हामीले अध्ययन गरेका थियौँ। र एफिसी 5:20 धन्यवादी हुने कुरा हामीले हेरेका थियौँ। एउटा पवित्र आत्माले भरिएको व्यक्ति मात्रै धन्यवादी हुन्छ भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि यो धन्यवादी चाहिँ एउटा सूत्र हो भनेर चाहिँ हामीले अद्भुत तरिकाले अध्ययन गरेका थियौँ। हुन्छ, आमेन।
जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र सम्पूर्ण उपस्थित ख्रिस्टी जनहरूमा विजय प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। म धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय पास्टर सर सबलाई, जुन उहाँले चाहिँ हामीलाई यो समय उपलब्ध गराउनु भएको लागि उहाँलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। र यो समय चाहिँ हामी ढिलो नगरिकन हामी 13 र 14 नम्बरको क्लासको रिभ्यूमा जानेछौँ, जुन क्लासमा हामीले नोट्स गरेका छौँ। यहाँहरूले आफ्नो नोट्समा हेर्न सक्नुहुन्छ भने यो एफिसीको पुस्तक अन्तर्गत एबिडीको हामी 13 र 14 नम्बरको क्लासमा, 13 नम्बरको क्लासमा हाम्रो पास्टर गणेशले पढाउनु भएको थियो र जसमा विषय रहेको थियो कि पवित्र आत्माको विषयमा हामीले पढेका थियौँ। पवित्र आत्माको विषयमा हामीले पढेका थियौँ कि जब विश्वासी पापमा जिउँदछ तब पवित्र आत्मा दुखित हुनुहुन्छ। निरन्तर पापमा पवित्र आत्मालाई दुखित तुल्याउँछौँ भने उसले ताडनाका स्वभावहरू देखा पर्दछन् भन्ने सन्दर्भमा उहाँले पढाउनु भएको थियो। र त्यसै अन्तर्गत रहेर भरिपूरी हुने भन्ने सन्दर्भमा एफिसीको पुस्तक 5:9 पद र गलाती 5:22 र 23बाट पवित्र आत्माको फलहरूको बारेमा हामीले हेरेका थियौँ। जसमध्ये एफिसीको 6:5-9मा चाहिँ हामीले 3वटा फलहरू पाउन सक्दछौँ भने गलाती 5:22 र 23मा चाहिँ 9वटा फलहरू पाउन सक्दछौँ र जम्मा गरी 12वटा पवित्र आत्माको फलको बारेमा हामीले बताउनु भएको थियो। र पास्टर सिबेलले पनि यस सन्दर्भमा बताउनु भएको कुरालाई हाम्रो सरले हाम्रो क्लासमा अद्भुत प्रकारले हामीलाई पढाउनु भएको थियो। त्यसै अन्तर्गत रहेर हामीले चाहिँ वरदान महत्त्वपूर्ण हो, तर हामी वरदानभन्दा माथि चाहिँ पवित्र आत्माको फललाई राख्दछौँ भन्ने सन्दर्भमा हामीले पढाउनु भएको थियो। कारण सबै विश्वासीहरूले चाहिँ यो फल फलाउन सक्दछन्। पवित्र आत्माको फल हरेकसँग हुन्छ, तर वरदान चाहिँ सबैलाई परमेश्वरले नदिनु भएको पनि हुनसक्छ, अथवा कतिलाई चाहिँ हरेक प्रकारको वरदान अलग अलग दिएको हुनसक्छ, तर पवित्र आत्माको फल सबैलाई दिएको हुँदछ भनेर हामीले हेरेका थियौँ। वरदानहरू सबैलाई नदिए तापनि एफिसी 4:12 अनुसार वरदान दिनुको उद्देश्य भनेको चाहिँ सेवाको कामको लागि हो, तर घमण्डको लागि चाहिँ होइन भनेर हामीले पढेका थियौँ। र ख्रीष्टको शरीरको उन्नतिका लागि हो र आत्मिक रूपमा विश्वासमा निर्माण हुनका लागि हो, पवित्र आत्मालाई सिद्ध बनाउनका लागि हो र सजाउनका लागि हो भन्ने सन्दर्भमा हामीले हेऱ्यौँ। र एफिसी 4:13 अनुसार चारवटा उद्देश्यहरूका लागि हो। यो भनेको सबैजना विश्वासको पहिचानमा आउनका लागि, एकतामा आउनका लागि र ख्रीष्टको अनुग्रहको नापसम्मै आइपुग्नका लागि हो भनेर हेरेका थियौँ। जो सबैजनासँग ज्ञान छैन, पवित्र आत्माको भरिपूरी उनीहरूमा हुन सक्दैन भन्ने सन्दर्भबाट हामीले हेरेका थियौँ। भने त्यसै अन्तर्गत रहेर दोस्रो क्लास 14 नम्बरको क्लासलाई हाम्रो आदरणीय हाम्रो मनुष्यले पढाउनु भएको थियो र हाम्रो जुन खण्ड रहेको थियो एफिसी 1:15 देखि 20 खण्डबाट हामीले हेरेका थियौँ र विषय रहेको थियो अनुग्रहद्वारा विश्वासमा गरिने प्रेमको बारेमा हामीले हेरेका थियौँ। र यो भनेको अगापे प्रेम हो र यो अगापे प्रेमको बारेमा हो र यो भनेको प्रेम सहितको विश्वास हो भन्ने सन्दर्भबाट हामीले पढेका थियौँ। र यही कुरालाई पावलले पनि एफिसीको मण्डलीमा लेख्दछन्, जसमा धन्यवादको प्रार्थना, अर्ज बिन्तीको प्रार्थना र यही कुरालाई फेरि कलसीको मण्डलीलाई पनि कलसी 1:4 पनि यही कुरालाई उनले व्यक्त गरेको सन्दर्भलाई हाम्रो सरले अद्भुत प्रकारले पढाउनु भएको थियो। र पावल आफैले पनि आत्मिक वृद्धिको लागि निरन्तर रूपमा प्रार्थना गरेका थिए, जुन कुरा हामीले एफिसी 1:16 पाउन सक्दछौँ भने हामीले पनि आफ्ना मानिसहरूलाई चाहिँ आफ्नै जस्तो समस्यामा परेकाहरूलाई प्रार्थना गर्न सक्छौँ भन्ने कुरालाई हामीले पढेका थियौँ। भने यहाँ चाहिँ एफिसी 1:17 अनुसार हामीले बुद्धि र प्रकाशको आत्माको लागि परमेश्वरको लागि उहाँ प्रार्थना गरेको कुरालाई हामीले हेरेका थियौँ। त्यसै अन्तर्गत रहेर हामीले एउटा शब्दलाई हेरेका थियौँ, सपिनिया भन्ने शब्दको अर्थमा हामीले हेरेका थियौँ कि जो माथिबाटको बुद्धि हो र जुन असल फलले भरिएको हुँदछ भनी पढ्यौँ, जुन कुरा याकुब 3:13 देखि 17 खण्डमा हामीले पाउन सक्दछौँ, यस सन्दर्भबाट हेरेका थियौँ। भन्ने अर्को कुरा हामीले प्रकाशको बारेमा हेरेका थियौँ र यो प्रकाश भन्ने कुरा पर्दा हटाउनु अथवा यो भनेको चाहिँ प्रार्थनाहरूको प्रत्युत्तर अथवा परमेश्वरमा प्रार्थना गर्ने कुरा हो भन्ने विषयलाई हेरेका थियौँ, जसको लागि खण्ड हामीले यशैया 11:2 पद र 1 कोरिन्थी 2:10 र 11 खण्डबाट हामीले अद्भुत प्रकारले पढेका थियौँ। र बोलावटको आशाका बारेमा लगायत अन्य धेरै खण्डहरूबाट हामीले अद्भुत प्रकारले पढेका थियौँ र यसरी हामीले 13 र 14 नम्बरको क्लासलाई सकाएका थियौँ। हुन्छ, यो क्लासको रिभ्यूलाई हामी यहीँ राख्नेछौँ र 15 र 16 नम्बरको क्लासको लागि हामीले चाहिँ सीता नेउपानेलाई ताली बजाएर स्वागत गर्नेछौँ। आमेन।
हुन्छ, सबैलाई जय मसीह। हामी 15 र 16 नम्बरको रिभ्यू यहाँनिर हेर्नेछौँ। अनि एफिसीको पुस्तक 1:15-16बाट हामीले हेरेका थियौँ। अनि त्यहाँनिर चाहिँ विश्वास, प्रेम र सम्झना अनि प्रार्थनाको बारेमा हामीले त्यहाँनिर हेरिरहेका थियौँ। अनि पहिला चाहिँ हाम्रो विश्वास हुनुपर्दछ। अनि विश्वासको लागि चाहिँ हामीले अनि होइन सुन्नुपर्छ भन्ने विषयमा हामीले हेरेका थियौँ। अनि परमेश्वरबाट जब हामी सुन्दछौँ अनि सुनिरहँदछौँ तब मात्र हाम्रो विश्वास आउँदछ र अनि विश्वास अनि सुनाइबाट नै हामीलाई अगुवाईहरू आउँदछ भनेर अनि हेरेका थियौँ। दोस्रो चाहिँ प्रेम अनि विश्वास साथै अनि विश्वासलाई चाहिँ जसले प्रेमद्वारा कार्य गर्दछ भनेर त्यहाँनिर हामीले हेरेका थियौँ। अनि त्यसपछि हामी प्रार्थनाको बारेमा हेरेका थियौँ। अनि प्रार्थना अनि पावलले अनि प्रत्येक पत्रमा चाहिँ उनले पनि प्रार्थना गरेको कुरा र अनि त्यो मण्डलीलाई पनि अनि जुन एफिसीका मण्डलीहरूलाई अनि कोरिन्थीका मण्डलीहरूलाई उनले पनि प्रार्थनाको लागि अनि निवेदन गरेको कुराहरू त्यहाँनिर पाउँदछौँ। प्रार्थना गर निरन्तर भनेको कुरा पाउँदछौँ। अनि यहाँनिर चाहिँ हामीले एउटा पास्टर चाहिँ निरन्तर अनि प्रार्थना गर्न जरुरी छ। अनि ऊ चाहिँ प्रत्येक विश्वासीहरूको लागि प्रार्थनाको मानिस हुन अनि जरुरी छ भनेर हामीले हेरेका थियौँ। जब अनि एउटा पास्टरले अनि प्रार्थना गर्दछ भने अनि विश्वासीहरूले पनि अनि उनीहरूले मागिरहेको प्रार्थनाको उत्तरहरू अनि पाउँदछ भनेर यहाँनिर हामीले हेरेका थियौँ। अनि एउटा अनि सम्झना गर्ने विश्वासीहरूलाई याद गर्ने अनि हुनुपर्दछ भनेर यहाँनिर हामीले अनि हेरेका थियौँ। त्यसै गरी अनि धन्यवादी हुनु भनेर पनि अनि हामीले हेरेका थियौँ। अनि धन्यवादी हामी हुनुपर्दछ एउटा विश्वासी भनेर हामीले हेरेका थियौँ। अनि जब हामी धन्यवादी हुन्छौँ भने अनि प्रार्थनाको उत्तर आए पनि नआए पनि हामी जतिखेर पनि अनि परमेश्वरमा चाहिँ हामी धन्यवादी हुन चाहिँ अनि आवश्यक छ भनेर हामीले हेरेका थियौँ। अनि अर्को हामीले हेरेका थियौँ कि एउटा सर्कलद्वारा चाहिँ हामी चाहिँ अनि हाम्रो भागहरूको बारेमा, शरीरको भागहरूको बारेमा हामीले हेरेका थियौँ। अनि शरीर हुन्छ, अनि प्राण, अनि आत्मा हुन्छ। आत्माभित्र चाहिँ पवित्र आत्मा हुन्छ भनेर हामीले अनि हेरेका थियौँ। अनि प्राणमा चाहिँ मन, प्राणभित्र चाहिँ मन अनि इच्छा अनि भावना अनि सचेतना र अनि विवेक हुन्छ भनेर हामीले अनि हेरेका थियौँ। त्यसै गरी हामी हेरेका थियौँ कि अनि आत्माको प्रकाशमा हामीले हेरेका थियौँ। अनि परमेश्वरले आफैलाई प्रकट गर्नु नै प्रकाश हो भनेर हामीले अनि हेरेका थियौँ। जब विश्वासी आत्मिक कुरामा सक्रिय हुन्छ भने अनि बाइबलको अनि गहन र गहिरा कुराहरू उसले पाउन सक्छ भनेर हामीले हेरेका थियौँ। अनि पहिलो कोरिन्थी 2:20 अनुसार उसले चाहिँ अनि गहिरा कुराहरू परमेश्वरले चाहिँ प्रकट गर्नुहुन्छ भनेर हामीले अनि हेरेका थियौँ। अनि एउटा अनि आत्मिक कुरामा चाहिँ अनि बुद्धि प्रकाश, मनको आँखा उज्यालो होस् र उसको मनका आँखा उज्यालो होस् भनेर हामीले अनि हेरेका थियौँ। बाइबलको सत्यता उसले बुझेको हुनुपर्दछ भनेर हामीले अनि हेरेका थियौँ। अनि त्यसै गरी अध्ययन र मनन गर्न जरुरी छ भनेर हेरेका थियौँ। अनि गहिराइमा बुझ्ने अनि कोसिस चाहिँ हामीले जब अध्ययन गर्दैनौँ त्यहाँदेखि अनि गर्दैनौँ भने अनि गहिराइमा अनि जान सक्दैनौँ भनेर हामीले अनि हेरेका थियौँ। अनि अर्को हामीले हेरेका थियौँ कि एपिजेनेस भनेर यहाँ लेखिएको छ। अनि जान्न सक भन्ने कुरा हामीले यहाँनिर अनि हेरेका थियौँ कि अनि उहाँको सत्यता अनि उहाँको अनि महान कुराहरू जान्न सक भनेर यहाँनिर हामीले हेरेका थियौँ कि पैतृक सम्पत्तिको यहाँनिर अपार उहाँको सामर्थ्य र अपार अनि महानता अनि थाहा पाउन सक भनेर यहाँनिर हामीले हेरेका थियौँ। अनि लास्टमा हामीले प्रधानताको बारेमा हेरेका थियौँ। अनि प्रधानताको बारेमा चाहिँ चुनिएका स्वर्गदूत र अनि पतित स्वर्गदूत भनेर हामीले हेरेका थियौँ। हुन्छ, सबैलाई जय मसीह।
सर्वप्रथम प्यारो प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। 18 नम्बरको क्लास रिभ्यू गर्नको लागि आइरहेको छु। हुन त म त्यति प्रिपेयर पनि छैन र पनि हामीलाई जुन पास्टर मनिष सरले चाहिँ पढाउनु भएको थियो, जुन एफिसीको 2 अध्यायबाट 1 देखि 10 बाट एकदमै हामीलाई अद्भुत प्रकारले सिकाउनु भएको थियो। र यहाँनिर एकमै त्यहाँ माथि शीर्षकमा भनेको छ पुरानो र नयाँ जीवन। हामीहरू चाहिँ कस्तो भन्दाखेरि एकदमै पापमय जीवनमा जिइराखेका थियौँ। हामी वास्तवमा धर्मी कोही पनि थिएनौँ, जसले गर्दाखेरि ख्रीष्ट येशू प्रभु चाहिँ यस संसारमा आउनुभयो र हामी सबैलाई जीवित पार्नुभयो। यो नै सबैभन्दा एकदमै हाम्रो लागि सौभाग्यको कुरा हो। आज हामी जीवित भएको छौँ भन्ने कुराहरू चाहिँ हामीलाई अद्भुत प्रकारले हाम्रो सरले हामीलाई सिकाउनु भएको थियो। अनि त्यस्तै गरेर 10 पदमा त्यहाँ भनिएको छ, कस्तो भन्दाखेरि असल कामको निम्ति सृष्टि येशूमा सिर्जना गरिएका हातका सिप हौँ भनेर भनेको छ है। हामी चाहिँ साँच्ची नै परमेश्वरको एउटा हातको सिप रहेछौँ। हामी चाहिँ परमेश्वरको हातको सिप द्वारा हामी रचिएका भएपछि के त भन्दाखेरि हामीले चाहिँ कहिले पनि नराम्रो काम, नराम्रो सोचहरू कहिले पनि ल्याउनु नहुने रहेछ भन्ने विषयमा हामीलाई अद्भुत प्रकारले सिकाउनु भएको थियो। हामीले चाहिँ असल कामहरू गर्नुपर्छ। हामी जसरी ख्रीष्टले हामीलाई असल काम गर्नुको निम्ति हामीलाई सृष्टि गर्नुभयो, त्यसैले गर्दाखेरि चाहिँ हामी कहिले पनि भुलेर पनि हामी नकारात्मक कामहरू गर्ने, कुदृष्टिहरू गर्ने आदि इत्यादि कुराहरूलाई चाहिँ हामीले त्याग्नुपर्ने रहेछ भन्ने कुरो हामीले अद्भुत रूपमा हाम्रो मनिष सरबाट हामीले सिकेका थियौँ। र मेरो रिभ्यू यतिकैमा राख्दै सबैलाई धन्यवाद।
हुन्छ, सबैजनालाई जय मसीह। तपाईँहरूलाई बधाई छ, तपाईँहरू 19 र 20 नम्बर क्लासमा आइपुग्नु भएको छ। अनि परमेश्वरलाई धन्यवाद यस समयको निम्ति, साथै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो क्लास चाहिँ 12 जुनको दिन हाम्रो पास्टर गणेशले पढाउनु भएको थियो। अनि यसलाई हामी छोटो रूपमा छिट्टो हेर्नेछौँ है। अनि यो चाहिँ एफिसी 2:1बाट हामीले हेरेको थियौँ। अनि यहाँ पास्टर गणेशले भन्नुभएको थियो कि विश्वासीहरूले चाहिँ केही जान्नुपर्ने कुराहरू भन्ने यहाँ दिनुभएको छ। अनि त्यो तपाईँहरूलाई म बताउने छु। जस्तै हामीले केही जान्नुपर्ने कुराहरू चाहिँ यस्तो छ, हामीले मुक्ति कसरी पायौँ, हामीले यो जान्नु जरुरी छ। अनि हामीले हाम्रो पदीय सत्यता के हो यसको बारेमा जान्नु जरुरी छ। अनि हामीले पिता परमेश्वरको विषयमा र पिता परमेश्वरले के गर्नुभयो भनेर जान्नु जरुरी छ। अनि हामीले पुत्र येशू ख्रीष्ट को को हुनुहुन्छ अनि उहाँले के गर्नुभयो यो कुरा जान्नु जरुरी छ। अनि हामीले पवित्र आत्मा परमेश्वर को हुनुहुन्छ अनि उहाँले के गर्नुहुन्छ र के गर्नुभयो यो कुरा चाहिँ हामीले जान्नु जरुरी छ भनेर उहाँले हामीलाई बताउनु भएको थियो। अनि उहाँले भन्नुभएको थियो, माफ गर्नुहोला मलाई मार्गी लागिरहेछ, उहाँले भन्नुभएको थियो एफिसी 2:1 र 5 अनुसार हामी कस्तो थियौँ भनेर पनि हामीले जान्नु जरुरी छ। अनि हामी को छौँ, हामी किन छौँ, केले गर्दा हामी यहाँ छौँ, हाम्रो निम्ति येशू ख्रीष्टले के गर्नुभयो, हामीले कसरी मुक्ति पाएका छौँ, हामी कस्ता थियौँ र मुक्ति पाएपछि कस्तो थियौँ, कस्तो भयौँ, त्यो कुरा हामी एफिसी 2 अध्यायमा देख्न सक्छौँ भनेर उहाँले भन्नुभएको थियो। अनि एफिसी 1 अध्यायले चाहिँ परमेश्वरको अनन्त योजनालाई प्रकट गर्दछ भनेर हामीले हेऱ्यौँ। अनि एफिसी 2 र 3 अध्यायमा चाहिँ ती अनन्त योजनालाई कसरी कार्यान्वयन गर्नुभयो भनेर हामीले हेरेको थियौँ। अनि हामीले अर्को हेरेको थियौँ कि पाप भनेको चाहिँ निशाना, पाप भनेको के हो भनेर हामीले हेरेको थियौँ। अनि पाप भनेको चाहिँ निशानाबाट चुक्नु, त्यति मात्रै नभएर निशानाबाट चुकेर चाहिँ गलत ठाउँमा पनि लाउनु चाहिँ पाप हो भनेर हामीले हेरेको थियौँ। अनि के हामीले पापको विषयमा हामीले पाप भनेको हेऱ्यौँ। अनि हामी अपराध भनेको पनि हामीले हेरेको थियौँ। अनि अपराध भनेको के हो भनेर बारेमा हामीले हेरेका थियौँ। अनि अपराध भनेको चाहिँ जस्तै पाप जस्तै शब्द हो र अपराध भनेको चाहिँ विशेष गरी परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्नु, परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्नु। अनि यसको साधारण अर्थ यही हो। त्यही भएर हामी सबै अपराधी छौँ किनकि हामीले व्यवस्था उल्लङ्घन गरेका छौँ भनेर उहाँले भन्नुभएको थियो। अनि अधर्मको विषयमा हेरेको थियौँ। अनि हामीले अधर्म भनेको के हो भनेर हेरेका थियौँ। अनि अधर्म चाहिँ लुसिफरमा पाइएका थियो, इजिकेल 28 पदमा भनेर उहाँले भन्नुभयो। अनि अधर्म भनेको चाहिँ परमेश्वरप्रतिको एउटा भावनात्मक विद्रोह हो। अनि शैतान पनि पहिला भावनात्मक भयो र भावनामा बगे भनेर हामीले हेरेका थियौँ। साधारण रूपमा भन्दा अधर्म भनेको भावनात्मक विद्रोह हो। अनि जति पनि पाप दुष्टता छ यो चाहिँ परमेश्वरबाट होइन तर लुसिफरबाट सुरु भएको भनेर हामीले हेरेका थियौँ। तर यो हुन चाहिँ परमेश्वरले नै अनुमति दिनुभयो, उहाँको उद्देश्यसहित उहाँले नै अनुमति दिनुभयो भनेर हामीले हेरेका थियौँ। अनि मृत्यु भनेको चाहिँ, अनि मृत्युको बारेमा हेऱ्यौँ। अनि हामीले मृत्यु भनेको चाहिँ अलग हुनु हो, कुनै पनि कुराबाट अलग हुनु चाहिँ मृत्यु हो भनेर हामीले हेरेका थियौँ।
र मृत्यु चाहिँ आदम र हव्वाबाट आएको हो पृथ्वीमा भनेर हामीले हेऱ्यौँ। अनि हामीले मुख्य तीन प्रकारका मृत्युको बारेमा हेरेका थियौँ, त्यो म तपाईँलाई भन्नेछु। अनि मुख्य तीन प्रकार, पहिलो चाहिँ शारीरिक मृत्यु, पापको कारणले गर्दाखेरि चाहिँ मृत्युको तीनवटा स्वरूप हामीले देख्न सक्छौँ। त्यसमध्ये एउटा हो शारीरिक मृत्यु, अनि अर्को छ आत्मिक मृत्यु। अनि एफिसी 2:1 पदलाई बुझ्न चाहिँ हामीले यो आत्मिक मृत्युलाई बुझ्नु जरुरी छ भनेर उहाँले भन्नुभएको थियो। अनि अर्को छ, अनि तेस्रो मृत्यु चाहिँ दोस्रो मृत्यु, जसको अर्थ हो पूर्ण रूपमा परमेश्वरबाट अलग हुनु। अनि यो चाहिँ नर्क हो। जब हामी नर्क जान्छौँ चाहिँ पूर्ण रूपमा हामी परमेश्वरबाट अलग हुन्छौँ। यो चाहिँ अविश्वासीहरूको लागि हो, यो विश्वासीहरूको लागि होइन भनेर हेरेको थियौँ। अनि दोस्रो क्लासमा हामीले हेरेको थियौँ 20को, अनि हामीले 20 नम्बरको क्लासमा हेरेको थियौँ कि हामी कस्तो भएको कारण कसको मातहतमा थियौँ, सांसारिक प्रणाली, शैतानको प्रणाली, आज्ञा नमान्ने थियौँ भनेर हामीले हेरेका थियौँ। एफिसी 2को अन्तिम खण्डलाई हामीले हेरेका थियौँ। हामी चाहिँ यस्ता थियौँ, शैतानले जे भन्थ्यो त्यही हामी मान्थ्यौँ। जब हामी विश्वासी थियौँ हामी यस्तो थियौँ कि हामी शैतानको मातहतमा हिँड्थ्यौँ भनेर हामीले हेरेको थियौँ। ओहो, टाइम सकिसकेको छ। हुन्छ, अरू तपाईँहरूले आफै हेर्न सक्नुहुनेछ। 5 मिनट सकिसकेको छ। हुन्छ, धन्यवाद।
चेक। ओके, सबैलाई जय मसीह। तपाईँहरूलाई स्वागत छ। सँगै आदरणीय पास्टर गणेश सर र रबिन सरलाई धन्यवाद छ यो समयको निम्ति। हामी 21 र 22 नम्बरको कक्षाको केही रिभ्यूलाई हेर्नेछौँ। हामीले एफिसी 2 अध्यायको 7 देखि 11 पदलाई व्याख्या गरेका थियौँ र 7 पद अनुसार हामीले अनुग्रहको विषयमा हेरेका थियौँ। अनि अनुग्रह परमेश्वरले देखाउनु भयो, अहिले देखाउनु भएको छ, भविष्यमा पनि देखाउनु हुनेछ। अनि अनुग्रहको कारणले हाम्रो विगत, हाम्रो जीवन चाहिँ कसरी परिवर्तन भएको छ भनेर हामीले हेरेका थियौँ। अनि हाम्रो विगत, वर्तमान र भविष्यलाई परमेश्वरको अनुग्रहलाई पूर्ण रूपमा परिवर्तन गरिदिएको छ। अनि स्वर्गमा पनि, अनन्ततामा पनि परमेश्वरले आफ्नो अनुग्रह, परमेश्वरको अनुग्रहको प्रकटीकरणलाई हामीले देखिरहनेछौँ भनेर हेरेका थियौँ। प्रकाशको पुस्तकमा 11 चोटि होइन उहाँको घाउ आलो छ भनेर हामीले हेरेका थियौँ। र एक दिन हामी जब परमेश्वरको उपस्थितिमा हुनेछौँ भने हामीले थाहा पाउनेछौँ कि अनि उहाँको कारणले होइन, येशू ख्रीष्टको कारणले हामी यस ठाउँमा छौँ भनेर हामीले थाहा पाउनेछौँ। अनुग्रहको कारणले त्यस ठाउँमा छौँ भनेर, मुक्ति, पापको क्षमा, अनन्त जीवन पाएका छौँ भनेर हामीले थाहा पाउनेछौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो होइन, हाम्रो कारणले होइन, सम्पूर्ण रूपमा अनुग्रहको कारणले हो। अनि यसको ग्रिक शब्दलाई हेरेका थियौँ, the grace भनेर प्रयोग गरिएको छ। अनि यसको अर्थ हुन्छ कि हाम्रो जीवनमा विशेष प्रकारको मुक्ति ल्याउने, मुक्तिको सामेल भएको छ। अनि परमेश्वरले आफ्नो पुत्र होइन हाम्रो निम्ति अनन्तको निम्ति दिनुभएको छ। अनि यो चाहिँ परमेश्वरले जुनसुकै काम पनि अनुग्रहभन्दा बाहिर गएर कहिले पनि गर्नुहुन्न। जे पनि कार्य गर्नुहुन्छ त्यो चाहिँ अनुग्रह र उहाँको अनन्त योजना भनेको नै अनुग्रह हो। अनि जहिले पनि परमेश्वरले होइन अनुग्रहमा रहेर काम गर्नुहुन्छ। अनि परमेश्वरको अनन्तताको परिषदलाई हेरेका थियौँ। त्यसपछि अनुग्रह दिने व्यक्तिमा निर्धारित हुन्छ, पाउने व्यक्तिमा होइन। यो चाहिँ दिनेको चरित्र हो। त्यसकारण त्यहाँ कमाउने कुनै पनि योग्य हुँदैन। रोमी 11:6 पदलाई हामीले याद गर्न जरुरी छ। यदि त्यो अनुग्रह हो भने काम होइन, यदि काम हो भने त्यो चाहिँ अनुग्रह होइन। त्यसकारण परमेश्वरले गर्ने हरेक काम चाहिँ अनुग्रहभन्दा बाहिर गएर कहिले पनि गर्नु हुँदैन। त्यसपछि ग्रिक शब्दलाई हेरेका थियौँ, पर्फेक्ट, प्यासिभ र प्र्याक्टिसिबल भनेर हेरेका थियौँ होइन, भूतकाल, कर्मवाच्य र पूर्ण भूतकाल भनेर। अनुग्रहले यसको अर्थ हुन्छ कि अनुग्रहले तिमी बचाइएका छौ र अनुग्रहको कारणले नै तिमी यहाँ छेउनिर छौ भनेर हामीले हेरेका थियौँ। अनि अनुग्रहले जे गर्यो त्यही तिमीले पायो। विश्वासीले त्यसकारण मुक्ति कहिले पनि गुमाउन सक्दैन, किनकि यो हामीले पाएका होइनौँ। अनि यो चाहिँ परमेश्वरले दिनुभएको। अनि हाम्रो विश्वास चाहिँ मुक्ति पाउने माध्यम मात्र हो। याद गर्नुहोस् त, गिफ्ट हामी सिधै हात मात्र थाप्छौँ। यो सम्पूर्ण अनुग्रह भनेको ढोका खोल्ने एउटा माध्यम मात्र हो विश्वास भनेको। अनि सबै कुरा चाहिँ अनुग्रह हो। अनि पहिलो कुरा अनुग्रहलाई हामी जवाब दिन, भित्र आउन दिनुपर्छ। दोस्रो कुरा अनुग्रहले हामीमा काम गर्न दिनुपर्छ। अनि तेस्रो कुरा यही अनुग्रहले हामी येशू ख्रीष्टमाथि विश्वास गर्दछौँ भनेर हेरेका थियौँ। र दोस्रो क्लासमा हामीले हेरेका थियौँ कि अनि पापीहरूका लागि परमेश्वरको योजना भनेको नै अनुग्रह हो। अनि शैतानको योजना भनेको मानिसहरूलाई धर्ममा भ्रमित पारेर होइन, विश्वका धर्महरूलाई भ्रमित पारेर प्रयोग गरेर मानिसहरूलाई व्यर्थतातिर होइन मानिसलाई सबैभन्दा ठुलो छल गरिरहेको छ। यो चाहिँ शैतानको ठुलो काम हो कि मानिसहरू कर्म गर्नुपर्छ, असल कामले मुक्ति पाउँछ भन्ने, यो चाहिँ शैतानको सबैभन्दा ठुलो छल हो। अनि अन्त्यमा हामीले 10 पदलाई व्याख्या गरेका थियौँ। अनि परमेश्वरको हातका असल कारिगारी हौँ भन्ने शब्दलाई ग्रिकमा पोइमा भन्ने शब्द युज गरिएको छ, जसको अर्थ केही कुरा हुनलाई परमेश्वरले हामीलाई बनाउनु भयो। हामीले असल कामको कारणले होइन, तर केही कुरा हुनको निम्ति परमेश्वरले हामीलाई बनाउनु भयो। अनि आदमलाई पनि परमेश्वरले होइन सम्पूर्ण कुरा बोलेर सृष्टि गर्नुभयो, तर आदमलाई चाहिँ उहाँले होइन आफ्नो हातले रच्नुभयो, होइन उहाँको कारिगारी थियो आदम। हामी सबैजना अनि धेरै पदहरूलाई व्याख्या गरेका थियौँ हामी असल कारिगारी हौँ भनेर। अनि मुक्ति पाउनुभन्दा अगाडिको हाम्रो हिँडाइ कस्तो थियो, अब हामी मुक्ति पाइसकेपछि हाम्रो हिँडाइ चाहिँ कस्तो हुनुपर्छ त, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि अन्त्यमा हामीले हेरेका थियौँ कि एफिसी 2:11 पदलाई पनि अनि यहुदीहरूलाई विशेष अवसर दिएको थियो भनेर 7वटा अवसरलाई हेरेका थियौँ। धर्मपुत्र हुने अवसर, महिमाको स्वर्गीय अवसर, बाचाहरूको करारको अवसर, व्यवस्थाको अवसरको करार। आमेन।